यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ यो साउन महिनाको अन्तिम शनिबार चाहिँ यसरी हामी घुम्नको निमित्त घरबाट चाहिँ हामी निक्लिसकेका छौँ दुईजना। यसरी देखिरहनु भएको छ। टक्कसँगले बाइकमा रङ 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 गइँदैछ है त, यो तरिकाले गइँदैछ। जाँदैछौँ हामी प्रविष्ट। बाटो अब कच्ची कच्ची छ, उतातिर यस्तै छ। कोही ठाउँ गाडी, कोही ठाउँ हिलो, कोही ठाउँ के गर्दै गर्दै यो तरिकाले चाहिँ हामी अब डङ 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 निक्लिँदैछौँ है त।
बसमा कारणले गर्दा भर्खर जाँदैछु।
घुम्नको निमित्त आज लगभग हामी कालो पानी र पातेटारतिर जान्छौँ होला। त्यहाँतिरको भिडियोहरू तपाईँहरूलाई सबै देखाउनेछु। हुन त मैले अगाडि पनि देखाएको थिएँ भिडियो, तपाईँहरू माझ पुग्नु होला।
यो धेरै छ।
यो तरिकाले यहाँ गानासाना पनि बजाइराखेका देखियो सुनियो।
बाटोमा चाहिँ भारीहरू देखिन्छ।
अनि हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। अहिले यो ज्ञान चोकदेखि थोरै अगाडि हाम्रो बढिराखेको छ। लगभग सामरे स्कुलको आसपास हामी पुगिसकेका छौँ। यो तरिकाले जाँदैछौँ। भिडियो चाहिँ म अलिक लामो हुन्छ भनेर सबै स्किप गर्दै गर्दै चाहिँ बनाउँदैछु है त गाइज।
यहाँ चाहिँ सकेको हामी।
अहिले हामी सामरे स्कुलको आसपास यसरी यहाँ देख्न सक्नुहुनेछ। मैले यो भिडियो चाहिँ अगाडिबाट होइन पछाडिबाट बनाएको कारणले गर्दा चाहिँ सबै राम्ररी देख्न सक्नु भएन होला, यसमा क्षमा प्रार्थी छु। यसरी सामरे स्कुलबाट पनि हाम्रो यात्रा अगाडि निरन्तर रूपमा बढिरहेको चाहिँ यसरी देख्न सक्नुहुनेछ। बाटो यस्तै छ, कर्ल्याङ्ग गरी कर्ल्याङ्ग पर्ने यो तरिकाले चाहिँ हाम्रो यात्रा बढ्दैछ है त गाइज। क्रमबाटो घरदेखि चाहिँ अगाडि हामी गइसकेका छौँ। टनलदेखि माथि माथि टक्क यो तरिकाले चाहिँ गइँदैछ है त गाइज। यहाँ देखिरहनु भएको छ हाम्रो यात्रा ट्याङ्की पनि चल्दैछ। लगभग अब पुगिसक्यौँ घरमा पुग्नु आँटेको, यसरी जाँदैछौँ। अब सम्भवतः यहाँ एकछिन बसेर गरेर मात्र हामी अगाडि बढ्छौँ होला। यसरी गइँदैछ। म निरन्तर रूपमा भिडियो बनाइराख्नेछु भने डाइरेक्टको रूपमा चाहिँ हामी सिरिजीले मद्दत गरिराख्नु भएको छ।
यहाँ अहिले चाहिँ भने हामी यहाँ सामने केशरको घरमा पुगेको। यहाँ एकछिन निक्लिएर जाउँ भनेर चाहिँ यहाँ हामी एकछिन यहाँ उ गरेको है त, बसेको। एकछिन यहाँ निक्लिएर चाहिँ जाने हो त, हाम्रो यात्रा चाहिँ अगाडि बढाउने हो। यसरी जाउँ है त। यहाँ ननिक्लिएको धेरै भयो। म चाहिँ यहाँ हाम्रो सिरी सर चाहिँ निक्लिन्छन् होला। धेरै भयो ननिक्लेको। यो तरिका देखिन्छ। कुखुरा पालन गर्थे पहिला, अहिले गर्नु छोडेछ, अलिअलि रहेछ। यो तरिकाले सायद चाहिँ पुगिसकेको टक्क। हाम्रो बज्यूहरू छैनन् कि के हो, छैनन् हाम्रो। ए सेवारो हो, यो हाम्रो बज्यू चाहिँ तल सुत्या रहेछ।
ए भ्लगर।
सरी, यहाँ हाम्रो ड्युटी गर्ने साथीहरू उता बज्यू छैन, हो पर हाम्रो बज्यू राख्ने बज्यू बसिरहेको छ। भनेपछि वडामा ड्याङ्की ड्याङ हानिँदैछ कलर।
हजुर।
यहाँ चाहिँ हाम्रो वडाका बेलामा चाहिँ कलर हान्दै रहेछन् यहाँ हाम्रो साथीहरू।
मलाई कानुनले दिएन नि सबै पठाउनु।
सरी टाटेपाङ्ग्रोहरू।
हुन्थ्यो होला अलि माथि।
यहाँ चाहिँ यो प्रकारको डिजाइन चाहिँ दिएको देखिन्छ। यहाँ पुरानो स्पिकरहरू पनि राखेको रहेछ, सिलाम साङमा पनि राखिएको रहेछ। घरको डिजाइन यस्तो छ। यहाँ चाहिँ धेरैजना यसो भेला भएर चाहिँ भलाकुसारी गर्दै बसेको चाहिँ यहाँ देख्न सकिन्छ है त।
हाम्रा कान्छा काका बाबै कर्मी त सन्चै छन्।
मधुरो मधुरो। ल है हामी गयौँ है बज्यू बाजेहरू। यहाँ चाहिँ हामी अब निक्लिसकेको यहाँबाट टक्क। यहाँ चाहिँ सिलाम साङमाहरू यो तरिकाले बनाएको चाहिँ देखिन्छ है त। यसरी निक्लिँदै गरेको यसरी गयो त टक्क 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 सट्ट सट्ट। आमै
के पो देखाउँदै देखाउँदै
हजुर, ए यसो भिडियोहरू यसो कहाँ फर्किनु भएको कि कहाँ हिँड्नु भएको?
ए
ए हाम्रो अगाडि छन् आजको ड्राइभकर्ता।
कालोपानी चाहिँ कति पो लाग्छ हौ?
5-10 मिनट हो। यसरी यहाँबाट चाहिँ गइसकेको है। अब
हामी चाहिँ अहिले चाहिँ भने यो केशवको घरदेखि माथिको टर्निङ, यो इलामले नजित्ने टर्निङ 13 टर्निङ छ होला लगभग। त्यो टर्निङ चाहिँ कुद्दैछौँ यसरी। यो प्रकारले चाहिँ टक्कसँगले जाँदैछ, गर्दैछ।
इलामको 12 टर्निङ, इलामको 12 टर्निङ छ।
यहाँ लगभग 13 टर्निङ छ क्या। इलाममा पनि 12 गोलाइ मात्र भन्छ, यहाँ चाहिँ 13 गोलाइ छ क्या। साह्रै टर्निङ टर्निङ छ। यो तरिकाले चाहिँ जाँदैछौँ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले। यो पारामा चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ देखिरहनु भएको छ मनमाया चोकमा पुगेर चाहिँ हामी अगाडि बढ्यौँ। हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
खासै धेर बेर हुनुभएको त
तपाईँहरूले देखिरहनु भएको छ। हामी विभिन्न किसिमको गफहरू गाफहरू गर्दै चाहिँ हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। यो पारामा जाँदैछौँ। यहाँ टर्निङै टर्निङ छ, कतिर गयो टर्निङ, कतिर गयो टर्निङ। म चाहिँ भिडियो चाहिँ अलिक स्किप गर्दै गर्दै बनाउँदैछु। सबै बनाउँदा अलिक लामो हुन्छ, तपाईँहरूलाई झ्याउ लाग्छ भनेर चाहिँ यो भिडियो चाहिँ अलिक स्किप गर्दै म बनाउने प्रयासमा छु। यो पारामा चाहिँ टक्क जाँदैछौँ है त। हाम्रो यात्रा निरन्तर जारी छ। तपाईँहरूले अहिले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो 12 गोलाई 13 टर्निङको टर्निङमा चाहिँ यसरी जाँदैछौँ। यो तरिकाले हाम्रो यात्रा चाहिँ गइरहेको छ। ट्याङ्की ट्याङ्क बाटो यत्तिको सहजै छ भन्नुपर्छ, खासै खत्तम छैन अहिलेसम्म। पानी पर्दा चाहिँ अलिक चिप्लो चिप्लो हुनसक्छ। आजभोलि पानी नपरेको 2 दिन लगभग भयो, बाटो राम्रै छ रहेछ। यो तरिकाले चाहिँ हामी जाँदैछौँ है त। ड्याङ्की ड्याङ्की आफै लागेर लगभग लगभग यो टर्निङ पनि सिद्धिनु आँट्यो। लगभग अन्तिम टर्निङमा लाग्यो। यसरी देखिरहनु भएको छ। मैले अगाडिबाट चाहिँ खिचिरहेको छु। यहाँ ग्रामीण कार्यक्रममा चाहिँ यसरी फल पनि फलिएको गरेको देख्न सक्नुहुनेछ। यो पारामा चाहिँ जाँदैछौँ है त। यहाँ देखिरहनु भएको छ हाम्रो यात्रा चाहिँ जारी छ।
पिच त गरेको छैन नि बाटो।
ट्याङ्की ट्याङ्की जाने क्रम जारी छ।
होइन, कच्ची नै बाटो।
यो बाइकमा जानु आउनु चाहिँ त्यति समय लाग्दैन।
छैन।
राम्रै।
हिँडेर जानु पर्दा चाहिँ लगभग दिन बित्छ, बाइकमा जानु गर्न चाहिँ त्यति टाइम लाग्दैन है त गाइज।
यहाँ चाहिँ हाम्रो इलामभन्दा कम
तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ।
धेर भनौँ न, धेर 12 टर्निङ गोलै चाहिँ सिद्धिसकेको छ।
हाम्रो कालो पानी आफ्नै टार जस्ता ठाउँ हो। यसरी हामी जाँदैछौँ।
यत्तिकै छ हाम्रो जत्तिकै।
ट्याङ्की ट्याङ्क टर्निङै टर्निङ छ, पुरा गाह्रो छ है यो बाटो हेर्नु पुरा अम्मलिएर ट्याङ्की ट्याङ्क ट्याप गर्नेले गरेको छ गरेको छ, भिडियो गर्नेले गरेको छ गरेको छ।
पहिला त पुग्यो होला, अप्ठ्यारो थियो, विकास गरिकन त पुग्यो
यात्रा यसरी बढ्या छ बढ्या छ।
अलिअलि बनाएको छ हौ, फेरि बनाएको।
यसरी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो यात्रा यसरी बढ्दैछ।
पहिरो आइरहेको रहेछ ठाउँ ठाउँ। बाटो चाहिँ यस्तो छ है हाम्रो, त्यो राम्रो भए पनि यो चाहिँ खत्याङ खुत्युङ परेको छ। पानी नपरेको धेरै दिन भए पनि बाटो चाहिँ सुकिया रहेन रहेछ। यो चाहिँ लगुन चोक हो। लगुन चोकको चाहिँ हेलो, पर्छ। यहाँ पर सर जाँदा चाहिँ भोटेगढी जान सकिन्छ यतै।
भोटेगढी पनि अहिले लगभग 20 लाख रुपियाँ परेको छ।
20 लाख परेछ।
20 लाख।
त्यो माङहिमहरू बन्दो रहेछ होइन?
संरचना कस्तो बनाउँछ भन्ने कुरामा चाहिँ अहिले थाहा छैन, पछि प्राविधिक समिति अनुसार हुन्छ।
त्यो पिलरहरू त उठाइराखेको जस्तो देखियो त।
पिलरहरू
तलको बिमहरू उठाएको छन्।
अब त्यो माथि सम्झौता गर्नु कन्ट्र्याक्टर हाल्नु पर्यो, पछि मात्रै हो।
पर चाहिँ अचार दोकान यो चाहिँ हिजो अस्ति गरे यसरी। हेलो हेलो टोलीहरू टन्नै यहाँ के हो अनि साथीहरू? हेलो हेलो के हो अनि?
भरे आउनु पर्यो है।
ल कहाँ पुगेर फर्किनु?
गोपेटा यसो बिरामीलाई
यहाँ हाम्रो साथीहरू को बिरामी?
खुट्टा ठिक भयो?
सागर के को हो? सागर बिरामी हो।
अथवा कहाँ लगेर जानुभएको भन।
यहाँ चाहिँ हाम्रो सोल्टीहरू चाहिँ टक्क यहाँ फर्किरहेको चाहिँ देख्न सकिन्छ।
यहाँ अलि के अरे
यो युट्युबमा आउँछ यो साथीहरू।
माथि काफेतर गएर आउँ भनेर।
यहाँ फर्किँदैछ
साह्रै धेरै छन् हौ त कालपानी जाने मान्छे, कति हो कति, आमामा कति छन्।
साह्रै धेर।
मेरो चस्मा हराएर बिजोग भयो यार
कहिले हराउनु भएको
हिजो अस्तिको दिन।
यही बाटोमा?
यहाँ चाहिँ हाम्रो साथीहरूसँग भेट भएर चाहिँ यहाँ सुकुलेगढीको सुनपानीगढको